नमस्कार, म दीपिका शर्मा। प्रस्तुत छ जनचासो, उत्तर बंगालका प्रमुख समाचारहरू। आज जीटीए प्रमुख अनित थापाले मिरिकमा पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा पत्रकारहरूले सोधेको प्रश्नको जवाब दिँदै उनले पहाडमा शिक्षा व्यवस्था नै डामाडोल अवस्थामा रहेको बताए। उनले भने, पहाडको शिक्षा व्यवस्थाभित्र शिक्षकहरूको नियुक्तिको निम्ति अन्तर्वार्ता गर्ने प्रक्रिया धरी छैन। यी सबै अव्यवस्थित विषयहरूलाई मध्यनजर राखेर नयाँ सरकारले पाइला चाल्छ अनि शिक्षा क्षेत्रलाई व्यवस्थित बनाउँछ भन्ने कुराको थापाले अपेक्षा राखेको देखियो।
अब जिटिएमा एजुकेसन सिस्टम ट्रान्सफर सब्जेक्ट हो, तर कतिवटा काम गर्दाखेरि अडचनहरू धेरै छ पहिलादेखिकै। अब यो सरकारले हामी रिक्वेस्ट गर्छौँ कि कमसेकम एटलिस्ट जिटिएमा शिक्षा व्यवस्था चाहिँ राम्रो हुनुपर्छ, राम्रोसँग ढङ्ग हुनुपर्छ। अपोइन्टमेन्ट इस्युजहरू छ, धेरै यस्तो इस्युज छ, स्कुल सर्भिस कमिसनको इस्युजहरू छ। अब यो काम गर्दै गएपछि उहाँहरूलाई बुझाउने हामी प्रयास गर्छौँ।
अच्छा, हिजो नर्थ बेङ्गल डेलिगेसनले उता सिएमलाई भेट गरेको छ है, त्यसमा अब कतिवटा अमृत जलको कुराहरू, शिक्षाको कुराहरू निस्केको छ, यो कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब गभर्मेन्टले जसरी हेर्छ म पनि त्यसरी हेर्छु नि।
होइन, यसमा चाहिँ के छ तपाईँको, यो जुन चाहिँ अब यो शिक्षकको कुराहरू छ नि, यसमा चाहिँ यदि सिबिआई जाँचमा प्रमाण भयो भने के तपाईँ यसलाई स्वीकार गर्नुहुन्छ?
अब होइन, एउटा कुरो नि, मेरो कुरा नि हेर्नुहोस्, यो सबजुडिस म्याटर छ, बुझ्नु भएन। यहाँ त एजुकेसन सिस्टमै त कल्याप्स छ, यहाँ इन्टरभ्यू सिस्टम छैन जो हामीले स्कुल सर्भिस कमिसन लागू गर्नु भनेर भनेको छ। यहाँ सिस्टमै त कल्याप्स छ। उहाँहरूले यो आयो भने बुझ्छ अनि सिस्टम बनिन्छ।
पश्चिम बंगालको सोनारपुरमा तृणमूल कंग्रेसका महासचिव तथा सांसद अभिषेक ब्यानर्जीमाथि स्थानीय भिडले आक्रमण गरेको भिडियो सार्वजनिक भएको छ। चुनावपछि भएको हिंसाको पीडित परिवारहरूसँग भेट गर्न गएको बेला उनी उपद्रवीहरूबाट घेरिएका थिए। भिडले उनलाई धकेलेको, जुत्ता र अन्डा जस्तो वस्तुहरूले प्रहार गरेको तथा नाराबाजी गरेको घटना सार्वजनिक भएको छ। घटनापछि तृणमूल कंग्रेस पार्टीको तर्फबाट यसलाई गम्भीर सुरक्षा लापरवाही भनेको छ र घटनाको निन्दा गरिएको छ। यो घटना बंगालमा चुनावपछि जारी राजनीतिक तनाव र हिंसाको बीचमा भएको हो। घटनाको सम्मुखी भएपछि अभिषेक ब्यानर्जीले मिडिया समक्ष कुराकानी गर्दै उनीमाथि भएको हमला भारतीय जनता पार्टीको कार्यकर्ताहरूले सुनियोजित ढङ्गमा गरिएको हो भनी आरोप लगाएका छन्।
Nothing, nothing. They want to kill me. They want to kill me. এরা আমাদের প্রাণে মারতে চায়। মেরে দিক, মেরে দিক, আমার মৃতদেহ উদ্ধার হোক এখান থেকে, কিন্তু আমি জায়গা ছেড়ে যাব না। আমি সঞ্জুর বৃদ্ধ বাবা মাকে এই অবস্থায় ছেড়ে যাব না যতক্ষণ না ফোর্স এসে রিকভার করবে। আমাদের এখানে যারা প্রতিনিধিরা রয়েছে, আমি বলবো থানায় আবার ফোন করো, মেসেজ করো, ফোর্সের জন্য রিকোয়েস্ট করো। যদি না পাঠায় হোয়াটসঅ্যাপ পাঠিয়ে এটা অন রেকর্ড থাকুক, পুরো ঘটনার ভিডিওগ্রাফি রয়েছে। আমি হাইকোর্টের দৃষ্টি আকর্ষণ করছি, আমি রাজ্যপালের দৃষ্টি আকর্ষণ করছি। কি বাংলার পরিস্থিতি, এখানে প্রায় 50 জন সংবাদ মাধ্যমের প্রতিনিধিরা রয়েছে, দরজা ভাঙার চেষ্টা করছে, পুলিশের একটা লোক নেই। কি পরিস্থিতি হয়েছে আপনারা দেখুন।
पश्चिम बंगालको मुख्यमन्त्री शुभेन्दु अधिकारीको मार्गदर्शनमा दार्जिलिङ जिल्लामा पाठेघरको मुखको क्यान्सर रोकथामको लागि निशुल्क एचपीभी भाइरस खोप अभियानको पहिलो चरण आजदेखि सुरु गरिएको छ। 14देखि 15 वर्ष उमेर समूहका किशोरीहरूलाई लक्षित गरी सञ्चालन गरिएको यो अभियान आगामी 3 महिनासम्म दार्जिलिङ पहाडका विभिन्न क्षेत्रहरूमा सञ्चालन हुनेछ। कार्यक्रम दार्जिलिङ जिल्ला अस्पताल सहित विभिन्न स्वास्थ्य केन्द्रहरूमा एकसाथ शुभारम्भ गरिएको छ।
আজকের যে প্রোগ্রামটা, এটা হচ্ছে আমাদের সার্ভাইকাল ক্যান্সার প্রিভেন্ট করার জন্য আমাদের 14 থেকে 15 বছর বয়সী মেয়েদের জন্য এইচপিভি ভ্যাকসিনেশন আমরা আজকে আমাদের দার্জিলিং ডিস্ট্রিক্টে আমরা চালু করলাম। আমাদের ওয়েস্ট বেঙ্গলে আজকে শুরু হলো, আমাদের বিধাননগর মহকুমা হাসপাতালে শুরু হয়েছে। মাননীয় মুখ্যমন্ত্রী শুভেন্দু অধিকারী মহাশয় সূচনা করার পরে আমরা দার্জিলিং ডিস্ট্রিক্ট হসপিটাল এবং আমাদের দার্জিলিং জেলায় কার্শিয়াং ডিস্ট্রিক্ট হসপিটাল এবং শিলিগুড়ি ডিস্ট্রিক্ট হসপিটাল, এই তিন জায়গায় আজকে আমরা আমাদের সবাই উপস্থিতিতে আমরা আজকে এই HPV vaccination প্রোগ্রামটা লঞ্চ করলাম। এরপর থেকে এটা 3 মাস ব্যাপী এই HPV ক্যাম্পেইনটা চলবে।
आज फुलबारीमा पोखरीमा नुहाउने क्रममा 11 वर्षीय बालकको दुखद मृत्यु भएको खबर प्राप्त भएको छ। घटनापछि क्षेत्रमा शोकको वातावरण छाएको छ। आफ्ना साथीहरूसँग पानी जमेको खाल्डोमा नुहाउन गएको बेला मृत बालक गहिरो पानीमा डुबेका थिए, जसको कारण उनको दुखद मृत्यु भयो। स्थानीयवासी, प्रशासन साथै उद्धार टोलीको प्रयासपछि उनलाई उद्धार गरी अस्पताल लगे पनि चिकित्सकहरूले बालकलाई मृत घोषित गरे। घटनाको अनुसन्धान सुरु गरिएको छ भने यस्ता खुला जलाशयहरूको सुरक्षामाथि पनि प्रशासनले निगरानी राख्न सुरु गरेको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले संगठन विस्तार अभियानलाई थप तीव्र बनाउँदै विभिन्न क्षेत्रका पार्टी प्रतिनिधिहरूसँग संगठनिक भेटघाटलाई निरन्तरता दिएको छ। यसै क्रममा आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टाउन कमिटी तथा गोर्खा राष्ट्रिय नारी संगठन सोनादा शाखाका प्रतिनिधिहरूले अध्यक्ष मोहन घिसिङसँग दार्जिलिङ स्थित केन्द्रीय कार्यालयमा महत्त्वपूर्ण भेटघाट गरेका छन्। भेटघाटमा संगठन मजबुतीकरण, नयाँ सदस्यता अभियान, महिला सहभागिता वृद्धि तथा जनसम्पर्क विस्तारको विषयमा विस्तृत छलफल भएको बताइएको छ। जलढका क्षेत्रको खेलप्रेमी तथा सामाजिक संस्थासँग आबद्ध जलढका रनर्सका सदस्यहरू आज भुटानतर्फ प्रस्थान गरेका छन्। टोलीले भुटानमा आयोजना गरिने मैत्रीपूर्ण फुटबल प्रतियोगितामा सहभागिता जनाउँदै खेलकुद मार्फत आपसी सम्बन्ध र मित्रता अझै मजबुत बनाउने उद्देश्य राखेको जनाइएको छ। आज फाँसीदेवा ब्लकको ज्योतिनगर क्षेत्र स्थित शान्तिराम पोखरी नजिकको जंगलबाट एक अज्ञात व्यक्तिको शव फेला परेको जानकारी प्राप्त भएको छ। स्थानीय किसानहरूले शव देखेपछि पुलिसलाई यसको सूचना दिएका थिए। घटनास्थलमा पुगेको फाँसीदेवा पुलिसले शव उद्धार गरी पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज पठाएको छ। मृतकको परिचय खुल्न सकेको छैन भने उनको मृत्युको कारण पनि रहस्यमय बनेको छ। घटनाबारे प्रशासनले विस्तृत अनुसन्धान सुरु गरेको थप जानकारी दिएको छ। आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।